सांसदहरूले सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा नेपाली कांग्रेसका सांसद दीपक गिरीले सरकारको कार्यक्रम सोचे जस्तो नआएको बताए। नीति तथा कार्यक्रममा समावेश विषयहरूलाई कार्यान्वयन गर्ने अवस्था बनाउन उनले सुझाव दिए। सांसद गिरीले नीति तथा कार्यक्रमको छलफलका क्रममा आएका सुझाव समेटिन नसके छलफलको कुनै औचित्य नरहने बताए।
गणतन्त्र आउनुभन्दा अगाडि भनौँ कि जहिले पनि एउटा दुईटा बुँदाहरू नेपाल सरकारले चक्लाबन्दी गर्नेछ, त्यो आइरहन्छ। नेपाल सरकारले सुकुम्बासीलाई व्यवस्था गरिनेछ, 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 गरिनेछ मात्र यसमा हुन्छ। यो स्मल is ब्युटिफुलमा मलाई लाग्छ यसको शुभारम्भ, यो परम्परागतको शुभारम्भ बेलायतमा जर्ज किङबाट भएको जस्तो लाग्छ। यो वास्तवमा हामीलाई फलदायी छ कि छैन, यसको अभिव्यक्ति लिनुपर्छ कि पर्दैन। यो नीति तथा कार्यक्रम सम्मान गर्यो, यसको बारेमा पछि छलफल जति बोले पनि यति यस्तो भए राम्रो हुन्थ्यो, उस्तो भए राम्रो हुन्थ्यो भन्दाखेरि परिवर्तन पनि हुँदैन भन्ने सुन्छु।
त्यस्तै नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले नीति तथा कार्यक्रममा रहेका विषयहरूलाई कार्यान्वयन हुने गरी अघि बढाउनु पर्नेमा जोड दिए। उनले संविधान संशोधनका विषयमा सरकारको कार्यक्रममा आएको विषय राम्रो भएको बताए। बास्कोटाले राजावादीहरूप्रति व्यङ्ग्य गर्दै तासका बुक्का राजा रानी खोज्नु बाहेक अन्य राजा खोज्नु समयको बर्बादी मात्रै भएको तर्क पनि गरे।
यो जुन खालको समीकरण बन्यो त्यो समीकरणको एउटा मूल मुद्दा आएको छ, त्यो संविधान संशोधन गर्ने। राज्य, समाज र दलहरूमा पनि भाइब्रेन्ट डेमोक्रेसी स्थापना गर्ने सोचाइ होला भन्ने मलाई लाग्छ। त्यो नराम्रो के भयो? त्यो त राम्रै छ। अब यहाँ साथीहरू केही व्यवस्था बदल्न आन्दोलनमा हुनुहुन्छ, सरकार संविधानै संशोधन गर्छु भनिरहेको छ त किन आन्दोलन गर्नु पर्यो? अब यही भित्रबाट पुग्छ, दुई तिहाई यहाँ पुग्दैन होला। अब अर्को चुनावमा कोसिस गर्नुहोस्, बहुमत ल्याउनुहोस्। अब यो कस्तो छ भने तासका बुङ्का राजा रानी खोजेर अब जिन्दगी गुजार्नुहोस्, बाँकी त कहाँ आउनु? राजा राजा भनेको छ, अब निन्द्रा नि नपर्ला जस्तो भइसक्यो, आउँदैन हजुर त्यो, त्यतातिर कोसिसै नगर्नु, यो पनि समयको बर्बादी हो कि, त्यता नजाउँ।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद रेखा शर्माले सरकारको कार्यक्रम परम्परावादी र कर्मकाण्डी मात्रै रहेकाले यसमाथि छलफल गर्नु आवश्यक नरहेको बताइन्। छलफलका क्रममा सांसदहरूले दिएका सुझावहरूलाई समेत समावेश गरेर नीति तथा कार्यक्रम परिमार्जन गर्दै अघि बढाउनु उनले सुझाव दिइन्।
यो नीति कार्यक्रम परम्परा धान्न आएको छ, यसमा कमा र फुलस्टप पनि परिवर्तन हुने छैनन्। हामीले समयको वेस्ट गरिरहेका छौँ। त्यसकारण यस्तो खालको नीति कार्यक्रम, यस्ता खालका बजेटका प्रक्रियाहरू जुन छन् त्यसलाई बदल्न जरुरी छ। फेरि पनि हामी त्यो भन्न पर्ने ठाउँमा पुगेका छौँ, त्यसको कार्यान्वयन भएको छैन। र म सरकारलाई सुझाव दिन चाहन्छु, यसतर्फ सरकारले सोचोस्। सत्तापक्ष प्रतिपक्ष भएर यसमा विरोध र समर्थनमा मात्रै होइन, यो परम्परामा के हामी ठिक छौँ, यो परम्परा के हामीले ठिक गरिरहेका छौँ भन्ने कुरा पनि आत्मसमीक्षा गर्न सुझाव पनि दिन चाहन्छु र सरकारलाई अनुरोध पनि गर्न चाहन्छु, लोकतान्त्रिक विधिको अनुसरण गर्न सरकारले अप्ठ्यारो नमानोस्। सरकारले सांसदका सुझावलाई समेटेर सरकार सानो हुँदैन, त्यसका नीति कार्यक्रमहरू थप परिमार्जित हुन्छन्, यसतर्फ ध्यान दियोस्।
त्यस्तै रासोपा सांसद डीपी अर्यालले नीति तथा कार्यक्रममा आएका सुझावहरूलाई समेटेर परिमार्जनसहित पास हुने परिपाटीको विकास गर्न सुझाव दिए। नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूको प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार सदनमा जवाफ दिने कार्यक्रम रहेको छ।